अहिले चाहिँ हामी धरानको घोपा क्याम्पमा आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो मिना तामाङ बहिनी उदयपुरको नेपाल टावरबाट चाहिँ लिएर अहिले घोपा क्याम्प आइपुगेका छौँ र बहिनीलाई भित्र वार्डमा राखिसकेका छौँ। हामी यहाँ एकछिन पानी खानको लागि यहाँ बाहिर आइपुग्यौँ र फेरि पनि हामी भित्र जाँदैछौँ र जुन चाहिँ साइकोलोजी डक्टरसँग चाहिँ भेट गराइसकेका छौँ र त्यहाँबाट चाहिँ अब लगभग लगभग 1.5-2 घन्टा चाहिँ कन्सल्ट गर्नु पर्दो रहेछ, त्यसपछि मात्र औषधि दिँदो रहेछ होइन। र हामी चाहिँ यहाँ कुरिरहेका छौँ। अब यहाँ बहिनीलाई कहाँ राख्ने, कसकोमा राख्दैछौँ, कति दिन बस्नुपर्ने हो र कतिसम्म ठिक हुन्छ, त्यो सम्पूर्ण विवरणहरू तपाईँहरूमाझ राख्नेछौँ। साथसाथै त्यो नानीहरूको दुईजना भाइ बहिनीहरूको पनि त राम्रो पढाइको लागि केही गर्नु छ, त्यता पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्योभन्दा पहिला पनि मिना बहिनी चाहिँ चाँडोभन्दा चाँडो ठिक होस् भन्ने चाहन्छु म। अहिले चाहिँ यो धरानको घोपा क्याम्पमा देखिराख्नु भएको होला। हामी जाँदैछौँ भित्र र बहिनी कस्तो अवस्थामा छ भन्ने कुरा पनि म तपाईँहरूमाझ देखाउँछु। चाहिँ हामी यो धरानको घोपा क्याम्प यता माथिको चाहिँ इमर्जेन्सी हो र हामीले चाहिँ यहाँ ओपिडी माथिल्लोमा चाहिँ के भन्छ यस्तो रहेछ, माथिल्लोपट्टि ओपिडी दुईवटा रहेछ नि त, माथिल्लोपट्टि रजिस्ट्रेसन गर्नुपर्ने, तल्लोपट्टि चाहिँ चेक जाँच गर्नुपर्ने। अनि हिजो बेलुकै हामीले चाहिँ रजिस्ट्रेसनको लागि हाम्रो यहाँबाट फोन गर्नुभएको थियो, रामप्रसाद राई हुनुहुन्थ्यो उहाँ, र मलाई फोन गर्नुभएको थियो, भाइ त्यो नानीहरूलाई लिएर आउनु, म यहीँ काम गर्ने स्टाफ हो र म सबै कुरा गरिदिन्छु भन्नुभएको थियो। र रामप्रसाद राई हाम्रो दाजु हुनुहुन्छ, उहाँले चाहिँ सेवा र हजुर सेवा र नमस्ते। र उहाँले चाहिँ हामीलाई चाहिँ के भन्नुभयो भने भाइ छिटो आउनु, म सबै यहाँनिर चाहिँ गरिदिइराखेको हुन्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि हामी आइपुग्दाखेरि उहाँले सबै एडमिनहरू सबै गर्नु सक्नुभएको थियो। हिजो मैले नाम ठेगानाहरू सबै दिएको थिएँ र डाइरेक्ट हामीले चाहिँ सिधै डक्टर भएको ठाउँमा लग्यौँ नानीलाई होइन। र यहाँ माथिको भाग चाहिँ हामीले यता माथि चाहिँ जानु परेन, एकदमै सजिलो भयो। यहाँ तल डाइरेक्ट ओपिडीको यो तल्लो चेक जाँच गर्ने ठाउँमा लानुपर्ने अवस्था आयो। र यहाँनिर रामप्रसाद राई उहाँको चाहिँ यहाँ होस्टेल पनि रहेछ, जहाँ होस्टेलमै बस्नुहुँदो रहेछ, यो घोपामै काम गर्नुहुने। र उहाँले मेरै कोठामा यो नानीहरूलाई 2-4 दिन राखौँ अनि डक्टरलाई देखाउँ, चेक जाँच गरौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले सायद उहाँले गर्दाखेरि हाम्रो जस निकै ठुलो खर्च बचेको पनि म एकदमै जानकारी गराउन चाहन्छु। र यहाँनिर अब हामी यतै होइन जाने कि माथिल्लो तल्लो? तल्लो होइन। र हामी भित्र जाँदैछौँ। त्यो नानी कस्तो अवस्थामा छ भन्ने विषयमा पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु है। र यस्तो हो, अब त्यो नानीलाई चाँडोभन्दा चाँडो ठिक बनाउनु छ पहिलो कुरा त होइन, पहिलो प्रायोरिटी त। तर त्यो साथसाथै उसको भाइ बहिनीको भविष्य पनि हामीले हेर्नु छ, उनीहरूको उज्जवल भविष्य पनि बनाउनु छ। अब आइ त पुग्यौँ। हामीले बाइक त उता पछाडि पो राख्यौँ नि, कहाँ राख्नुभयो तपाईँले?
को पछाडि
पछाडि राख्नुभयो नि। ल यहाँबाट भित्र कता कता पो छिर्यो हौ, हराइजान्छु म त। हामी चाहिँ हस्पिटलभित्र आइपुगेका छौँ। कता यतापट्टि हो र? ल जथाभावी फोहोर नगरौँ, माथि हो है। ल हाम्रो बिग लिम्बू साथमा हुनुहुन्छ र त्यहाँ डक्टरले अब भित्र लगिसक्यो कि लगेन। हाम्रो रामप्रसाद राई को हुनुहुन्छ त्यो पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। यता कि उता हो? ए त्यता नि मानसिक रोग विभाग भनेर यहाँ लेखिएको रहेछ, यहीँदेखि भित्र होला जानुपर्ने। मिना बहिनी चाहिँ यहाँ हुनुहुन्छ।
फेरि यो सेतो चाहिँ के होला भन्छु फेरि।
के हो सेतो, के भयो?
खै
प्लास्टिक छ र पो खोलेन।
ए प्लास्टिक उयो गर्नुपर्छ।
बर
र हाम्रो रामप्रसाद राई हुनुहुन्छ यहाँको स्टाफ, उहाँले हामीलाई फोन गर्नुभएको थियो बिहान हामी आउँदाखेरि नानीको सबै कुरा
त्यस्तो होइन क्या, फोन होइन मोबाइल लिएरै पठाउनु न त।
ए हो र, ल हुन्छ।
हो त।
खाना खानुभयो?
उठेर चाहिँ खाएको।
के खायो?
कोकोला रुनु मन लाग्छ, रुनु आयो म त।
खाना खानु भएन?
थुरी थोर खाएको, मोमो खाएको, चाउमिन खाएको,
खाना खानु भएन?
खाएको मलाई थाहा, तिन त खाएको छैन, अरू त के नि।
अरू।
लु पानी पिउनु ल। र हाम्रो रामप्रसाद दाई चाहिँ यहाँ रुँगेर बसिराख्नु भएको छ। दाजुलाई नमस्ते फेरि पनि, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। आज हजुरकै रुममा लाने नानीलाई भन्नुभयो, एकदमै खुसी लाग्यो। बेलुका हाम्रो कुरा पनि भएको थियो है। हजुर चाहिँ यहाँको स्टाफ हो नि?
हजुर, म यहाँको स्टाफ हो।
एकदमै धन्यवाद छ हजुरलाई। हजुरले हाम्रो भिडियो हेर्नु भएको थियो नि?
होइन, मैले गर्ने सहयोग चाहिँ अब सक्ने सहयोग गर्छु नै होइन। तपाईँको अब के भने बच्चाको
हजुर।
हजुर हजुर, मास्क खोल्न मिल्छ?
स्थिति एकदम नाजुक देखेँ कि।
हजुर हजुर
हजुर, नाजुक देखेर म चाहिँ हजुरहरूलाई मैले फोन गरेको, किनभने त्यहाँ अनुको घरमा घरदेखि नजिक पनि रहेछ।
हजुर
तपाईँहरूले हिजो त्यो उयो गर्दाखेरि मैले देखि पाएर हिजै फोन गरेँ हजुरहरूलाई होइन, हजुरहरूले हिजो फोन गरेँ।
हजुर हजुर। ओहो हो, हामी आउँदाखेरि सब एडमिनहरू गरिसक्नु भएको रहेछ हजुरले है।
तर उहाँको हजुर हजुर, अनि जे भए पनि तपाईँको अब यो बच्चाको होइन, तपाईँको अब यो भविष्यको लागि पनि हामीले चाहिँ हेर्नु पऱ्यो, किनभने यो बच्चाहरू त अब टुरा हो, आमा बाउले छोडेर गएको छ।
ओहो हो, टुरै भयो। ओहो, जिउँदै टुरा बनायो नि।
उनीहरूको लागि हामीले जति सक्छ त उयो सहयोग त गर्नु पऱ्यो होइन।
ओहो हो हो,
यस्तो बच्चाहरू भनेको यिनीहरू पछि भविष्यको कर्णधार पनि हुनसक्छ होइन, कर्णधार पनि हुन्।
ओहो हो,
हामीले गर्ने कर्तव्य चाहिँ हामीले गर्नु सक्नु पऱ्यो।
ओहो।
तर अब दुःख सुख यस्तै हो होइन, तर हजुरहरूलाई के भन्नु होइन।
हजुर, आज हजुरकै रुममा लाने भन्नुभयो है?
हजुर हजुर, एक हप्तासम्म मेरै रुममा बस्छ उहाँहरू।
अह, र हुन्छ हुन्छ, हजुर हजुर हजुर,
आज हजुरहरू सबै जाउँ हामी होइन, रुममै जाउँ, रुममा गएर कुरा पनि गरौँ। अब त्यो बेला बेलामा तपाईँहरू पनि आउनुहुन्छ होला।
आउँछौँ आउँछौँ, हामी त दिनकै आउँछौँ नि दाजु।
हजुर, अनि त्यो हजुर आउनुहुन्छ होला। अब त्यो दबाईले कतिको चाहिँ तपाईँको उसलाई होइन उयो हुन्छ, अब निको हुन्छ, त्यो पनि तपाईँहरूले विचार गर्दै तपाईँहरूले त्यो उयोमा तपाईँहरूको तिनजुरे उयोमा चाहिँ लगाइदिँदै गर्नुहोस्, किनभने भोलि मलाई पनि आपत नपार्नुहोस् होइन, त्यही हो।
हजुर हजुर, ओहो हो, हुन्छ हुन्छ दाजु। ओहो हजुर हजुर, हुन्छ हुन्छ। अब पक्कै पनि यो भिडियो हेरेपछि देश विदेशबाट सहयोगहरू पनि जुट्छ होला होइन यी नानीको लागि जसरी।
हजुर हजुर हजुर, यो बच्चाहरूको लागि, हजुर यो बच्चाहरूको लागि चाहिँ तपाईँको देश विदेशमा हुने दिदीबहिनीहरूले दाजुभाइहरूले जति सक्दो एक दुई पैसा भए पनि सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति होइन ट्रिटमेन्ट गर्ने खर्च अथवा केही पढ्ने खर्चहरू चाहिँ उहाँहरूलाई सहयोग गरिदिनुहोस् यो भन्दै म तिनजुरे यो मिडिया मार्फत म भन्न चाहन्छु।
हजुर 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 हजुर, अँ अँ, ओहो हो, ओहो हो, हजुर भन्न चाहनुहुन्छ है।
हजुर
हजुर, रामप्रसाद दाजु यहाँ रुँगेर बसिराख्नु भएको छ। खाना खानुभयो दाजु?
हजुर, अब हामी सबै गएर खाने, हामी यो हाम्रो सबै टिम गएर कोठामा खाउँ।
ए ए ए ए हो, कति टाइम लाग्छ होला नि यो नानीको अब?
तर यो तपाईँको अब सक्नु लाग्यो कि हजुर।
ए सकिन लाग्यो काउन्सिल।
अनि यो दबाई चाहिँ तपाईँको त्यो जति दिएको वहीँको युज गर्नु भन्नु, अनि त्यसपछि अब भएन भने अर्को हप्तामा आएर चाहिँ तपाईँको अब फेरि दबाई बढाइदिने भन्ने रहेछ।
अह ए ए ए ए जस अब हामी हजुरलाई नभेट्नु भयो भने त, हजुरले फोन नगर्नु त हामी त अलमलमा पर्ने रहेछौँ कता कता है।
हजुर, होइन अलमल पर्दैन, यो तपाईँहरू झन् घुमिराख्ने मान्छे, तपाईँहरूलाई झन् त्यति साह्रो पर्दैन।
होइन नि, यहाँभित्रको थाहा बारेमा थाहा हुँदैन नि त त्यति मजाले।
हजुर हजुर हजुर
जस हामीले सजिलो भयो, हामी उतादेखि आउँदा कहिले एडमिट गर्नु कहिले के गर्नु होइन।
हजुर, होइन तपाईँहरूलाई यसो पालो बस्नुपर्छ होइन। तपाईँहरूलाई चाहिँ अहिलेसम्म पूजा काट्ने तपाईँहरूलाई टाइम लाग्छ, प्याक हुन्छ मान्छेहरू यहाँ।
ओहो हो, ओहो हो, ओहो हो,
अनि त्यसले गर्दा तपाईँहरूलाई मैले चाहिँ तपाईँहरूको मिडिया तर्फबाट चाहिँ तपाईँहरूलाई मैले किनभने यहीँ लिएर चाहिँ यहीँ आउनुहोस्, किनभने म जति मैले गर्न होइन सहयोग गर्नु सकेसम्मको म गर्छु भनेर तपाईँहरू हजुरहरूलाई मैले निम्ताएको छु है हजुरहरूलाई चाहिँ।
हजुर हजुर हजुर, अह अह, हजुर। हुन्छ, धन्यवाद छ हजुरलाई। एकदमै ठुलो मनको चाहिँ मनको धनी र उहाँ आर्थिक रूपमा त सबैले सहयोग गरि नै राख्नु भएको छ, तर उहाँले चाहिँ भौतिक रूपमा अनि प्लस आर्थिक रूपमा पनि सहयोग गरिदिनु भयो। हस्पिटलमा यी नानीहरूलाई रुँगेर बसिराख्नु भएको छ, उहाँ आफ्नो काम गर्दै भए पनि है। किन यसरी हेर्नुभएको?
आँखा चिम्मा गरेर पो यो बेडमा बसिरहन्छु।
के भयो?
मलाई के थाहा त, यहाँ चाखमा फोक्दै फोका चाहिँ उठेछ। कति मोबाइल देखाएर हेरेको हेरेकै गर्छ तपाईँले।
कसले हेऱ्यो? मैले हेरेर? कसरी हेरेँ मैले?
फेरि पछाडि के ठोको कपाल
ऊ हल्ला आयो, हल्ला उताबाट। ल अनि के खान सुत्ने?
सर म सुत्छु क्या, सुत्छु सुत्छु। अँ ओके,
ए ल ल, एकछिन एकछिन यहीँ सुत्नु, यस्तो यस्तो ढल्केर सुत्नु, बसेर
बिना अटो चलिसक्यो, तपाईँहरूलाई जे गर्नु हुँदैन।
यस्तो ढल्केर आँखा चिम्म गर्नु त। हो ओके, त्यसपछि निदाउनु ल। हो यसरी निदाएर बस्नु आरामले है। है अँ यो चेन लगाइदेऊ न,
किन खोलेको खोलेको गर्छ, किन खोलेको खोलेको गरेको? लगाइराख भनेको होइन मैले तिमीलाई, कति सम्झाउनु?
सम्झाउनु पर्छ त,
आमामा लगाइदिँदा लगाइदिँदा चेन कति खोलेको खोलेको गर्छ, लगाइदिएको लगाइदिएकै।
चेन कसले लगाउनु?
लाउनु पर्दैन अनि
लाउनु पर्छ है।
गर्मी भएको छैन। यो मैले यस्तो मोटो लगाइरहेको छु, लाउनु पर्छ ल।
अँ अर्को कपडा है।
त्यही भनेको क्या, हामीले
ए यो अलि बाक्लो छ, यो अलि बाक्लो छ, यो अलि
तान्यो
कट्टु भेस्ट लामो कट्टु र भेस्ट
बाक्लो छ
तान्नु नि त अनि त्यहाँ पछाडि तान्दा
ट्र्याक। ल हामी उसो भए यहाँ कतिखेर कन्सल्ट गराउँछ होइन, के कति औषधि हामी त्यहाँ नानीहरूको लागि कपडा ल्याइदिन्छौँ नि त। ल
ल्याइदिनु ल्याइदिनु, मलाई शान्ति भएको छैन, तपाईँहरूलाई शान्ति भएको छैन, ल्याइदिनु।
हो ल ल ल।
कस्तो फिटिङ हौ तपाईँको फिटिङ चाहिँ? ए लुगा फिटिङ जानु सिलाउनु जाम है, अलिक त्यो फरिया चोली जस्तो।
अँ
भाइ बहिनीको लागि पनि
प्यान्ट हुन्छ कि हुँदैन? प्यान्ट
मेरो जस्तो।
Pant no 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 pant.
अँ no Pant no. गुन्युङ चोली?
अँ ओके, गुन्नु
ओके गुन्युङ चोली। अरू त्योभन्दा अरू
साडी
साडी।
ओके, यस्तै छ नानीको अवस्था।